यो उमेरमा लभ लेटर लेखेर मखै परे त्यो ज्यानलाई देखेर मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। आँगनीमा बसेर बुढाबा बसेर बुढाबा ट्वर्र ट्वर्र तान्दैछन् अझै त हुक्का चिलिमले हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले कतिन्जेल रौनी हो माया पिरिमले। धादिङ जिल्ला बैरेनी आएको नौलो माया बाटैमा भेट भएको घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। मलाई सम्झी बेसीमा झर पर्खी बस्छु गैरीको छेउनेर मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान। 4 इन्चीको हिल भएको जुत्ता कति राम्रो कलिलो कुर्कुच्चा न्यु रोडमा हिँडेको भेटे कम्मर छिनेको आउ बस पछाडि मोटरसाइकल आजै किनेको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर रेडियो काठमाडौँ.कमबाट हामीलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ। सँगसँगै रेडियो काठमाडौँ 92.1 को यो पेजबाट हामी प्रत्यक्ष यतिखेर तपाईँसँग रहेका छौँ र कार्यक्रम इन्द्रेणीको श्रृङ्खला सकिए पश्चात हामीले इन्द्रेणीमा भलाकुसारी गरिसकेका छौँ। आज हामीसँग चर्चित लोकदोहोरी गायक नबराज घोरासैनी हुनुहुन्छ, जो नेपाली लोकदोहोरी क्षेत्रको लागि एउटा धरोहर, जसले धेरै गीतहरू गाउनुभएको छ, धेरै दर्शक र श्रोताको मन र मुटुमा बस्नुभएको छ। हो, उनै लोकप्रिय कलाकार नबराज घोरासैनीको अहिले एक दशक पछिको यो एउटा सहकार्य भनेर साङ्गीतिक बजारमा आएको छ र आएको छोटो समयमै आम श्रोता र दर्शकले यो गीतलाई मन पराउनु भएको छ। हो, मेरमेर कपाल अहिले साङ्गीतिक बजारमा रहेको जानकारी म यहाँलाई गराउँछु। र आज हामी विशेष गरी मेरमेर कपाल यो गीत सँगसँगै अन्य नयाँ गीत सङ्गीतहरूका कुराकानी गर्दै अगाडि बढ्नेछौँ। दाइ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
अहिले मिरमिर कपाल दाईको साङ्गीतिक बजारमा चर्चामा रहेको छ। यो मिरमिर कपाल गीत कस्तो खालको गीत हो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो खास गरी भन्नुपर्दा रोमान्टिक गीत हो। योभन्दा पहिलाको मैले गीत गाएको छु घुम्तिनेर लेट भयो, हुक्का चिलिमले, यी गीतहरू पनि श्रोता दर्शकले मन पराइदिनु भएको छ। त्योभन्दा अलिक फरक गरेको छु अनि मैले म्युजिक पनि अलिक फरक शैलीमा गरेको छु। आशा छ अलिक फरक गीत गरेकोमा सबै श्रोता दर्शकले राम्रो भनिदिनु भएको छ, म खुसी छु।
यही कुरा नै प्रमुख रहन्छ होइन?
हजुर एकदम।
र नबराज घोरासैनी भन्ने बित्तिकै हामीले त्यो धेरै वर्ष अगाडि सम्झिन्छौँ र धेरै वर्ष अगाडि साङ्गीतिक बजारमा आएका गीत सङ्गीत सँगसँगै अहिले पछिल्लो समय बजारमा आएका गीत सङ्गीत नै हामी नबराज घोरासैनीको सम्झन्छौँ र के बालक, के वृद्ध, के युवा सबैको मन र मुटुमा यहाँका सिर्जना बस्न सफल छन्।
हजुर
र त आज नबराज घोरासैनी एउटा लोकदोहोरी क्षेत्रको लागि नक्षत्र बनेको छ, एउटा स्थापित नाम बनेको छ।
हजुर।
दाइ, नेपाली लोकदोहोरीको क्षेत्र सङ्घर्षशील छ, के लाग्छ यहाँलाई चाहिँ?
सङ्घर्ष त जुनसुकै काममा सङ्घर्ष भइहाल्छ नि,
सँगसँगै अझ बढी गाह्रो छ भन्छन्।
गाह्रै छ। अब सम्बन्धित निकायहरूले हाम्रो संस्कृति यसलाई अलिकति माथि उठाउँ, यसलाई सहयोग गरौँ भन्ने किसिमको सम्बन्धित निकायले वास्ता नगरेको र चाहिँ यो हामी अलिक पछि परेका हो। र कलाकारहरूको मिहिनेत त छ यसमा, नेपाली कलाकारहरूको मिहिनेत छ, लगनशीलता छ, अनि नेपाली संस्कृतिको नयाँ नयाँ सिर्जनाहरू आइराखेका छन् र मैले पनि यो धेरै एक दशकपछि मेरो मेहनतले मैले यो मिरमिर कपाल ल्याएको छु। यसमा स्वर अन्जु पन्तले दिनुभएको छ। अब म्युजिकमा कमल सौरागले एरेन्ज गर्नुभएको छ।
एरेन्ज गर्नुभएको छ।
अब शब्द लय मेरै। अब सबै कुरा भन्दाखेरि अब ठिकै छ, सन्तोष लिनुपर्छ।
सन्तोष लिनुपर्छ र यही सन्तोष लिएर नै यो गीत अहिले चाहिँ साङ्गीतिक बजारमा आएको छ, होइन?
एकदम हजुर
अब अलिकति दाइ, जस्तै यहाँले भन्नुभयो मैले गाएका धेरै गीत सङ्गीतहरू भित्र र पछिल्लो समय मैले यो बजारमा ल्याइसकेपछि यो गीत अलिकति फरक खालको छ भनेर यहाँले नै भन्नुभएको छ, होइन?
हजुर
र हामीले सुन्दाखेरि त्यो फरक पनि गीतमा पाउँछौँ।
हजुर एकदम हजुर।
नबराज घोरासैनीले गाइरहने गीत तर यो गीतमा हामीले धेरै अन्तर पनि प्राप्त गरेका छौँ। त्यो सायद चाहे त्यो म्युजिकको हिसाबले होस्, चाहे त्यो शब्दको हिसाबले होस् र अलिकति त्यो गाउने शैलीको हिसाबले नै किन नहोस्।
अब तपाईँले भने जस्तै मैले पनि पाएको छु। मैले कमेन्ट पनि मेरा श्रोता दर्शकले लेख्नु भएको छ, राम्रो लेखिदिनु भएको छ र राम्रो छ भन्ने प्रतिक्रिया आएको छ। अब सफलता अवश्य हुन्छ, मलाई आशा छ। अहिलेसम्म म सन्तुष्ट छु, सफलता भइसकेको छ।
सफलता भइसकेको छ, यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ।
हजुर सन्तुष्ट छु। अझै यहाँहरूले मेरो युट्युब च्यानल नयाँ हो र नाम नयाँ होइन, पुरानै हो, नयाँ हो र यसलाई सब्सक्राइब र यसलाई बढिसक्यो यहाँहरूको सहयोगले सेयर गरेर, सब्सक्राइब गरेर, लाइक गरेर प्रमोसन गरिदिनुहुन्छ भन्ने आशा छ मलाई।
युट्युब च्यानल चाहिँ नयाँ हो, होइन? आशा पक्कै पनि आम हाम्रा भगवान रूपी श्रोता र दर्शकले नबराज घोरासैनीलाई यो नामलाई जसरी मन पराउनु भएको छ, मन र मुटुमा राख्नु भएको छ, यो अहिले आएको मेरे मेरे कपालैमा यो गीतलाई पनि त्यत्तिकै मन र मुटुमा राख्नुहुनेछ।
हस् हस् हजुर हजुर
त्यो चाहिँ विश्वास आम श्रोता र दर्शकबाट हामीले पनि लिएका छौँ।
हस्
दाइ, अलिकति गीत सङ्गीतको यो कुरा गरिरहँदा लोकदोहोरी गीत सङ्गीतमा विशेष गरी हाम्रो नेपाल भौगोलिक विविधता छ, होइन?
हजुर हजुर
हामी काठमाडौँ नजिकैको ठाउँहरूमा जन्म्यौँ, काठमाडौँ आसपासका यी ठाउँहरूलाई हामी काठ क्षेत्र भन्छौँ।
हजुर
सुदूरपश्चिममा गयौँ भने त्यहाँको आफ्नै संस्कृति छ, देउडा संस्कृति छ।
हजुर
पूर्वाञ्चलतिर गयौँ भने पूर्वेली संस्कृतिहरू हामीले प्राप्त गर्न सक्छौँ। अलिकति पश्चिम नेपालतिर गयौँ भने त्यहाँका चाहिँ सालैजो, होइन, मध्यपश्चिमतिरका चाहिँ विशेष गरी टप्पा सिङ्गारूहरूका हामी कुरा गर्छौँ, होइन?
हजुर हजुर हजुर
सँगसँगै यो हाम्रो काठ क्षेत्रमा चाहिँ अलिकति काठे सँगसँगै यहाँका चाहिँ तामाङ सेलोहरू, यहाँका चाहिँ नेवारी संस्कृतिहरू, होइन, यहाँ हामीले फरक फरक पाउन सक्छौँ। र अलिकति भौगोलिक रूपले गर्दा अलिकति क्षेत्रगत रूपमा पनि गीत सङ्गीतहरू अहिले छुट्याइएको अवस्था छ, होइन?
एकदम
र गीत सङ्गीतको कुनै धर्म हुँदैन, गीत सङ्गीत कुनै पनि जात विशेष अथवा यसले मात्र गाउने भन्ने त हुँदैन, यसको परिवेश फराकिलो छ।
सबैले गाउनु पर्छ।
अलिकति यी सन्दर्भहरू जोडिरहँदा विशेष गरी दाइले गाएका गीत सङ्गीतहरू प्रायः धेरै काठे नै गीत नै त छन् नि, होइन?
अब
धेरै रूपमा, तुलनात्मक रूपमा, सङ्ख्यात्मक रूपमा त दाइले गीत धेरै काठकै गाउनुभयो। एउटा चाहिँ सबै खालका गीत सङ्गीतहरू त गाउनुहुन्छ, तर बढी मात्रामा त काठका गाउनुभयो।
एकदम म जुन ठाउँमा जन्मियो त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज माया हुन्छ। अब त्यही अनुसारले मैले यहीँको सङ्गीत रोजेँ, ओगटेँ, सफल भएँ। र हाम्रो देशको सङ्गीत भनेको चाहिँ लोक सङ्गीत, हाम्रो देशको धेरै सङ्गीत, धेरैवटा सङ्गीतहरू छन् विश्वमा। बढी कल्चर, बढी सङ्गीत, बढी संस्कृति भएको देश नेपाल हो। विश्वले 60वटा भन्दा बढी त नेपालको कल्चर एउटा विश्वले हेरिराखे। यति सानो देशमा यति ठुलो संस्कृति छ।
यसरी भन्दा भयो कि सांस्कृतिक रूपमा हामी धनी छौँ र हाम्रा हरेक जात जातिका संस्कृति, हाम्रा चाहिँ रहनसहन, हाम्रा वेशभूषा, हाम्रा चाहिँ लोकबाजा, यी सबैको अध्ययन गर्नको लागि आज विश्वको ध्यान यतातिर केन्द्रित छ, होइन?
एकदम हजुर।
तर हामी नेपाली भइकन, हाम्रो आफ्नो यति ठुलो फराकिलो संस्कृति भइकन अरूले चाहिँ यसलाई हेरिरहेको अवस्थामा हाम्रा देशमा रहेका शासकवर्ग होस् अथवा लोकगीत सङ्गीत मन पराउने अथवा कलाकार साथी किन नहोस्, हामीले चाहिँ अलिकति बिर्सिँदै गएको हो कि भन्ने भान पनि पछिल्लो समय छ। यसलाई चाहिँ दाई एउटा अग्रज कलाकारको रूपमा कसरी पुष्टि गर्नुहुन्छ?
होइन, हामीले बिर्सिया छैन, हामीले बिर्सिने होइन। यी संस्कृतिहरूलाई जोगाउनलाई सम्बन्धित निकाय नेपाल सरकार भनौँ न, सम्बन्धित निकायले, संस्कृति मन्त्रालयले जोगाउने, कसरी जोगाउने भनेर पहल गरिदिनुपर्छ। मेरो कुरा चाहिँ यो, हामी अभिभावकले छोराछोरीलाई माया गर्नुपर्छ र अनि ती छोराछोरी
उसलाई कतातिर डोर्याउने बाटो कता देखाउने भन्ने कुरा हुन्छ।
होइन तिनलाई सिकाउने अझै राम्रा संस्कृतिहरू, अझै राम्रा चिजहरू सिर्जना गरेर यो संस्कृति जोगाउन लाग्नुपर्छ भनेर हौसला दिने काम चाहिँ भएको छैन, होस् भन्ने मेरो आग्रह छ।
जस्तै दाईहरू जस्तो कलाकार आइरहँदा यी कुराहरू मलाई सोध्न मन लाग्छ।
हजुर
जस्तै हिजोको दिनहरूमा मौलिक संस्कृति झल्कने खालका गीत सङ्गीतहरू दाईहरूले गाउनुभयो, बजारमा पनि आए।
हजुर,
अहिले पछिल्लो समय कलाकार असाध्यै बढी भए, जस्तो पनि चाहिँ मान्छे अहिले म कलाकार भन्न चाहिँ आउन सक्ने अवस्था पछिल्लो समय बनेको छ। र अहिले यहाँलाई नै थाहा छ, यहाँले नै देख्नु भएको छ, यहाँले भोग्नु भएको छ। अलिकति कलाकार बन्ने एउटा चाहनाको साथमा कला र गला केही पनि नहुने साथीहरू धेरै प्रवेश गरेको हामीले पाउँछौँ। र अलिकति हाम्रो त मौलिक संस्कृति चाहिँ अलिकति फरक हुँदै गएको पनि हामीले प्राप्त गरेका छौँ र हिजोको दिनको जस्तो आज छैन। यो के कारण हो?
त्यो त
कलाकारकै कारण हो कि यी नवकलाकारहरूले बिगारिदिनु भएको छ कि अग्रजहरूलाई एउटा सम्मान गर्नुपर्ने ठाउँमा सम्मान नगरिदिँदा यस्तो भएको हो कि अथवा अग्रजले पनि अनुजलाई चाहिँ त्यो खालको माया दिनुपर्ने थियो त्यो नदिएर हो कि दाइ, के लाग्छ?
होइन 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 होइन, त्यो सिर्जना गर्नेमा भर पर्छ, स्वरमा भर पर्छ, अनि त्यो गीतमा मिहिनेतमा भर पर्छ, रेकर्डमा भर पर्छ। अब अहिले त युट्युबको जमाना अब छुट्टै भइसक्यो, अब भिजुअलको कारणले भर पर्छ। सबै चिजमा मिहिनेत गरेर गऱ्यो भने सफलता हासिल हुन्छ। नयाँ आउने कलाकारको विषयमा चाहिँ हामीले सहयोग गर्ने भन्दा पनि नयाँ कलाकारलाई कहाँनिरबाट सहयोग गर्ने, उहाँहरूले सहयोग माग्नु पऱ्यो, हामी सहयोग दिन्छौँ। तर नयाँ कलाकार आउन पर्छ। नबराज घोरासैनीभन्दा अगाडि अग्रजहरू हुनुहुन्थ्यो, नबराज घोरासैनी लगायत हाम्रो पुस्तामा आएका मान्छेहरू नआएको भए, हामीहरू नआएको भए अग्रज गुरुहरूकैमा सीमित हुन्थ्यो संस्कृति, गीत सङ्गीत। अब म
पुस्ता हस्तान्तरण हुनुपर्छ भन्ने कुरा।
हाम्रो पुस्ता आइसकेपछि अब हामीभन्दा पछाडि आएन भने हामीमा सीमित हुन्छ। नयाँ कलाकार त आएको हामी गौरव गर्नुपर्छ, खुसी हुनुपर्छ।
तर सृजनाका हिसाबले खारिनु पनि पर्यो नि त।
सिर्जना चाहिँ
सिर्जना केही पनि छैन, म कलाकार भन्दैमा हिँड्दैमा त हुँदैन होला नि दाइ।
होइन होइन, अब
तपाईँहरूले गर्नुभएको जुन मेहनत छ नि आजका कलाकारहरूले गरेको पाउनुहुन्छ तपाईँ?
त्यो चाहिँ म यसरी दोष दिन्न, मैले भन्न नि मिल्दैन र खारिनुपर्छ। त्यो यहाँहरूले मिडियाबाट भन्ने कुरो हो। मैले चाहिँ नयाँ प्रतिभा, नयाँ कलाकार आउँदा मैले स्वागत गर्नुपर्छ, म खुसी हुनुपर्छ, मेरो धर्मले दिँदैन त्यो चाहिँ।
खुसी हुनुभएको छ है।
Radio Kathmandu 92.1 MHz. Change can happen.